अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्वतमा पर्यटकीय पूर्वाधार र आकर्षण बढ्दै गएपछि विद्यालय तहको कक्षा 11 र 12 मा यसको अध्ययन सुरु हुने भएको छ। कुस्मा नगरपालिका 4 मा रहेको आदर्श अंग्रेजी आवासीय विद्यालयले आगामी शैक्षिक सत्रदेखि युनिक एन्ड स्मार्ट हस्पिटालिटी टुरिज्म स्कुलको कक्षा चलाउने भएको हो। पर्यटन व्यवसायलाई मध्यनजर गर्दै हस्पिटालिटी म्यानेजमेन्ट विषयमा नेपाल सरकारबाट अध्यापन गराउने स्वीकृति लिएर कक्षा सञ्चालन गराउन लागेको विद्यालयले जनाएको छ।
यो त पर्वत जिल्ला आफैमा पर्यटकीय विभिन्न धार्मिक विभिन्न प्राकृतिकले भरिपूर्ण छ। जस्तै अब हम्पालको लेक भयो, त्यसपछि पञ्चासी भयो, डहरे भयो, त्यस लगायत शालिग्राम शिला भयो, त्यसपछि अब हाम्रो यहीँको गुप्तेश्वर शिला, सहस्रधारा मेनी मोर छन् भने आधुनिक पर्यटन जस्तै क्लिफ, हार्नेस लगायत एडभेन्चर पर्यटन पनि धेरै अगाडि बढिरहेको र अब होटलकोहरू पनि बढ्दै गएको र दुईवटा चाहिँ ठुला होटलहरू जस्तै क्लिफ नेपालको 3 स्टार छ, त्यस्तै हार्नेस जिपलाइन रिसोर्ट पनि ठुलो छ। यी सबै कुराहरू यसरी बढ्दै गएको कारणले एउटा हामीले के महसुस गर्यो भनेदेखि अब यहाँ चाहिँ हामी हस्पिटालिटी मेन पावर पनि उत्पादन गर्नुपर्छ।
अध्ययन सकेपछि रोजगारीको अवसर समेत घर आँगनमै पाइने अपेक्षाले नयाँ विषय पढ्न विद्यार्थी समेत उत्साहित देखिएका छन्।
यहाँ यही वर्षदेखि होटेल एन्ड टुरिज्म म्यानेजमेन्टको शिक्षा सुरु हुँदैछ। हामी यो विषय पढेर 11-12 कक्षा पढे पश्चात यहीँ रोजगार प्राप्त गर्न सजिलो हुन्छ। हामीलाई यो देश विदेश पढ्न जानुभन्दा यहीँ पढेर रोजगारीको प्राप्तिका लागि सजिलो हुन्छ।
टुरिज्म हस्पिटालिटी म्यानेजमेन्टले चाहिँ अहिलेको समयमा चाहिँ धेरै रोजगारी ल्याउन सक्ने अवस्था देखिएको छ। अहिले नेपालमा बढ्दै रहेको पर्यटनहरूको लागि खोलेका धेरै होटलहरूकोमा नि काम गर्ने अवसरहरू पाइराखेको हुन्छ।
पर्वतमा बढ्दो पर्यटकीय गतिविधि र साहसिक पर्यटनका क्षेत्रमा लगानी बढेकाले विद्यार्थीहरूमा त्यो सम्बन्धित ज्ञान सानैदेखि दिने प्रयास विद्यालयले गर्न लागेको हो। अध्ययनपछि विद्यार्थीहरूमा होटल व्यवस्थापन सम्बन्धी ज्ञान र सिप विकास हुने बताइएको छ।